नमस्ते, बीडी एम्पायरमा यहाँहरूलाई स्वागत छ। आज हामी कक्षा 12 को अनिवार्य अंग्रेजी विषयको साहित्य अन्तर्गतको सर्ट स्टोरी सेक्सनको अन्तिम कथा The Half Closed Eyes of the Buddha and the Slowly Sinking Sun को बारेमा चर्चा गर्दैछौँ। स्लाइडमा अंग्रेजी र नेपाली दुवै भए पनि सबै विद्यार्थीले बुझ्न सकून् भनेर म नेपालीमा मात्र प्रस्तुत गर्नेछु र अंग्रेजीको भाग आफैले पढ्नुहोला। सबै भिडियोहरू अपलोड गरिसकेपछि हामी अंग्रेजीमा कसरी राम्रो अङ्क ल्याएर पास हुने भनेर एउटा छुट्टै भिडियो बनाउनेछौँ। ल, अब सुरु गरौँ आजको video. Half Closed Eyes of the Buddha and the Slowly Sinking Sun नेपाली साहित्यकार शङ्कर लामिछानेको प्रसिद्ध यात्रा वृत्तान्त हो। यस रचनामा लेखकले एक विदेशी पर्यटकको आँखाबाट काठमाडौँ उपत्यका, नेपालको प्राकृतिक सौन्दर्य, प्राचीन कला संस्कृति, धार्मिक सहिष्णुता, मानिसहरूको जीवनशैली तथा नेपाली समाजको विशेषतालाई प्रस्तुत गरेका छन्। रचनामा नेपाललाई केवल घुम्न जाने सुन्दर ठाउँका रूपमा होइन, इतिहास, धर्म, कला, प्रकृति र मानवीय भावनाले भरिएको जीवन्त सभ्यताका रूपमा देखाइएको छ। रचनामा एक विदेशी पर्यटक नेपाल भ्रमण गर्न आउँछ। ऊ नेपालका बारेमा प्रत्यक्ष अनुभव लिन चाहन्छ। लेखकले उसलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थान र सांस्कृतिक सम्पदाहरूसँग परिचित गराउँदै नेपालप्रतिको उसको दृष्टिकोणबाट प्रस्तुत गर्दछ। विदेशीका लागि नेपालका धेरै कुरा नयाँ र आश्चर्यजनक हुन्छन्। उसले यहाँका मन्दिर, स्तूप, गुठी, घण्टा, कलात्मक झ्याल ढोका, धार्मिक गतिविधि र मानिसहरूको दैनिक जीवनलाई उत्सुकता साथ हेर्छ। यसरी विदेशी पर्यटकको दृष्टिकोणले पाठकलाई आफ्नै देशलाई पनि नयाँ आँखाले हेर्न प्रेरित गर्छ। काठमाडौँ उपत्यकाको भ्रमणका क्रममा हिन्दू र बौद्ध धर्मको गहिरो सहअस्तित्वलाई विशेष रूपमा प्रभाव पार्छ। नेपालमा धर्म केवल पूजा गर्ने कार्यमा सीमित छैन। धार्मिक विश्वास मानिसहरूको दैनिक जीवन, संस्कार, कला र सामाजिक व्यवहारसँग जोडिएको छ। हिन्दू मन्दिर र बौद्ध स्तूपहरू नजिक नजिक रहेका छन् र विभिन्न समुदायका मानिसहरू एक अर्कोको धार्मिक परम्पराप्रति सहिष्णु देखिन्छन्। लेखकले यस धार्मिक सहअस्तित्वलाई महत्त्वपूर्ण सांस्कृतिक विशेषताका रूपमा प्रस्तुत गरेका छन्। विदेशी पर्यटकले नेपालको प्राचीन कला र वास्तुकला देखेर पनि आश्चर्य व्यक्त गर्छन्। मन्दिरका काठका झ्याल ढोका, मूर्तिकला, स्तूप तथा अन्य कलाहरूमा संरचित नेपाली कलाकारहरूको सीप र प्राचीन सभ्यताको समृद्धि देखिन्छ। यी सम्पदाहरू केवल पुराना भवन वा मूर्ति मात्र होइनन्, तिनमा नेपाली इतिहास, धर्म, संस्कृति र पुस्तादेखि हस्तान्तरण हुँदै आएको कलात्मक चेतना सुरक्षित रहेका हुन्छ। विदेशीको आँखाबाट यी कुरा स्पष्ट रूपमा देखिन्छ। रचनामा स्वयम्भूनाथ र बुद्धको आधा बन्द आँखालाई विशेष रूपमा आउँछ। बुद्धको आधा बन्द आँखाले बाहिरी संसारलाई मात्र हेर्ने होइन, आफ्नो भित्री संसारतर्फ फर्केर हेर्ने, ध्यान गर्ने, शान्त हुने र आत्मचिन्तन गर्ने भाव व्यक्त गर्छ। बुद्धको अनुहारमा देखिएको शान्त भावले संसारको अशान्तिदेखि पछि आन्तरिक शान्तिको खोजी गर्नुपर्ने सन्देश दिन्छ। विदेशी पर्यटकका लागि पनि बुद्धको त्यो शान्त दृष्टि नेपालको आध्यात्मिक वातावरणको गहिरो प्रतीक बन्छ। यसरी बिस्तारै डुब्दै गएको सूर्य रचनाको अर्को महत्त्वपूर्ण प्रतीक हो। सूर्यास्तीको दृश्य सुन्दर मात्र छैन, यसले समयको निरन्तर गति, परिवर्तन र जीवनको क्षणभङ्गुरतालाई पनि सङ्केत गर्छ। सूर्य उदाउँछ, आकाशमा यात्रा गर्छ र अन्ततः अस्ताउँछ। त्यसै गरी मानिसको जीवन र सभ्यताको अवस्था पनि परिवर्तन भइरहन्छ। यस प्रतीकात्मक लेखबाट लेखकले प्रकृतिको सुन्दर दृश्यसँग दार्शनिक विचारलाई जोड दिएका छन्। विदेशी पर्यटकले नेपालका मानिसहरूको सरलता र जीवनशैली पनि नजिकबाट अनुभव गर्छ। उसले नेपाली समाजमा धर्म, संस्कृति र दैनिक जीवन बीचको सम्बन्ध देख्छ। मानिसहरू आफ्ना धार्मिक र सांस्कृतिक परम्परामा बाँधिएका भए पनि उनीहरूको जीवनमा सहजता र आत्मीयता देखिन्छ। लेखकले यसबाट नेपालको मौलिकता र मानवीय पक्षलाई उजागर गरेका छन्। रचनामा पुरानो र नयाँ बीचको सम्बन्ध पनि महत्त्वपूर्ण छ। काठमाडौँ आधुनिकतातर्फ अघि बढिरहेको भए पनि यहाँका पुराना संस्कृति, मन्दिर, स्तूप, धार्मिक विश्वास र परम्पराहरू अहिले पनि मानिसहरूको जीवनमा जीवित छन्। यसरी नेपालमा एकातिर आधुनिकीकरण भइरहेको छ भने अर्कातिर हजारौं वर्ष पुरानो सांस्कृतिक पहिचान पनि कायम छ। लेखकले यी दुई पक्षलाई विरोधी रूपमा मात्र होइन, एउटै समाजमा सँगै बढिरहेका पक्षका रूपमा प्रस्तुत गरेका छन्। विदेशी पर्यटकले देखेको नेपाल उसको आफ्नै देशभन्दा धेरै फरक हुन्छ। उसले यहाँ प्रकृति र संस्कृति छुट्टा छुट्टै नभई एक अर्कासँग जोडिएका देख्छ। हिमाल, पहाड, स्तूप, नदी, सूर्यास्त र मानिसहरूको जीवन सबै नेपालको विशिष्ट पहिचान बनाएका छन्। यसले पर्यटकलाई नेपालप्रति आकर्षित मात्र गर्दैन, जीवन र सभ्यताको अर्थबारे सोच पनि बाँध्न आउँछ। लेखकको प्रस्तुतिमा नेपालप्रतिको गहिरो आत्मीयता र सांस्कृतिक चेतना देखिन्छ। उनले विदेशीको दृष्टिकोण प्रयोग गरेर नेपाली पाठकलाई आफ्नै देशका सामान्य जस्ता लागेका कुराहरूको वास्तविक मूल्य सम्झाएका छन्। हामीले दैनिक रूपमा देखिरहेका मन्दिर, स्तूप, मूर्ति, जात्रा, मानिसहरूको धार्मिक गतिविधि वा प्राकृतिक दृश्यहरू बाहिरी व्यक्तिको आँखाबाट हेर्दा कति विशेष र अर्थपूर्ण छन् भन्ने कुरा रचनाले देखाउँछ। यस रचनाको अर्को महत्त्वपूर्ण पक्ष धार्मिक सहिष्णुता र सामाजिक सद्भाव हो।
नेपालमा हिन्दू र बौद्ध परम्परा बीच लामो समयदेखि घनिष्ठ सम्बन्ध रहेको देखिन्छ। एउटै स्थानमा विभिन्न धार्मिक विश्वास र संस्कृतिहरू सहअस्तित्वमा रहन सक्नु नेपाली समाजको महत्वपूर्ण विशेषता हो। लेखकले यसलाई नेपालको मौलिक शक्ति र सांस्कृतिक सुन्दरताका रूपमा प्रस्तुत गरेका छन्।
रचनाले पर्यटकको वास्तविक अर्थबारे पनि सोच साट्छ। कुनै देश पुग्नु भनेको यहाँका सुन्दर दृश्यहरूको फोटो खिचेर फर्कनु मात्र होइन, बरु देशको इतिहास, संस्कृति, धर्म, मानिस र जीवनशैली बुझ्नु पनि हो। विदेशी पर्यटकले नेपाल भ्रमण गर्दा बाहिरी सुन्दरता मात्र नहेरी नेपाली संस्कृतिको गहिरो आत्मसातलाई गर्ने अनुभव गर्छ। यस अर्थमा यो यात्रा वृत्तान्त केवल यात्रा वृत्तान्त
रचनाले पर्यटनको वास्तविक अर्थबारे पनि सोच लाउँछ। कुनै देश घुम्नु भनेको यहाँका सुन्दर दृश्यहरूको फोटो खिचेर फर्कने मात्र होइन, यस देशको इतिहास, संस्कृति, धर्म, मानिस र जीवनशैली बुझ्नु पनि यात्रा हो। विदेशी पर्यटकले नेपाल भ्रमण गर्दा बाहिरी सुन्दरता मात्र होइन, नेपाली समाजको गहिरो संस्कृतिको आत्मालाई पनि अनुभव गर्छ। यस अर्थमा यो यात्रा वृत्तान्त केवल यात्राको विवरण नभई संस्कृति र जीवनको अध्ययन पनि हो। अन्ततः Half Closed Eyes of the Buddha and the Slowly Sinking Sunले नेपाललाई प्रकृति, संस्कृति, धर्म, कला र मानवीय जीवनको सुन्दर सङ्गमका रूपमा प्रस्तुत गर्छ। बुद्धका आधा बन्द आँखाले शान्ति, ध्यान, करुणा र आत्मचिन्तनको प्रतीकात्मक अर्थ दिन्छन् भने बिस्तारै डुब्दै गएको सूर्यले समय, परिवर्तन र जीवनको क्षणभङ्गुरतालाई सङ्केत गर्छ। यी दुई प्रतीकले रचनालाई केवल यात्रा वर्णनभन्दा माथि उठाएर दार्शनिक गहिराई प्रदान गरेका छन्। मुख्य सन्देश। यस रचनाको मूल सन्देश नेपालको प्राकृतिक र सांस्कृतिक सम्पदाको संरक्षण, धार्मिक सहिष्णुता, मानवीय सद्भाव र आफ्नै संस्कृतिप्रति गर्व गर्नुपर्ने भन्ने हो। लेखकले विदेशी पर्यटकको आँखाबाट नेपाललाई देखाएर हामीले आफ्नै देशलाई नयाँ दृष्टिले चिन्ने अवसर दिएका छन्। साथै बाहिरी संसारमा निरन्तर परिवर्तन भइरहे पनि शान्ति, मानवता, संस्कृति र आध्यात्मिक चेतना मानिसहरूको जीवनका स्थायी मूल्य हुन् भन्ने भाव रचनामा पाइन्छ।
तपाईँको स्क्रिनमा देखिएको अङ्ग्रेजी सारांश तपाईँ आफै पढ्नुहोस्।
अब यो क्रिएटिभिलको ओल्ड is गोल्डको अङ्ग्रेजी प्रश्न तपाईँ आफै पढ्नुहोस् र म यसलाई नेपालीमा बुझाइदिनेछु। स्वयम्भूनाथ नजिक बुद्धको आधा बन्द आँखाको मूर्तिको एकदमै नजिक रहेको पक्षाघात भएको बच्चाको प्रसङ्ग उल्लेख गर्नुको सान्दर्भिकता छ। यहाँ लामिछानेले के सङ्केत गर्न खोजेका छन्? स्वयम्भूनाथ नजिक बुद्धको आधा बन्द आँखाको मूर्तिको एकदमै नजिक पक्षाघात भएको बच्चाको प्रसङ्ग अत्यन्त अर्थपूर्ण छ। बुद्धका आधा बन्द आँखाले शान्ति, ध्यान, करुणा र आध्यात्मिक चेतनालाई जनाउँछन् भने पक्षाघात भएको बच्चाले दुःख, असहायता र मानव जीवनको कठोर वास्तविकतालाई प्रतिनिधित्व गर्छ। यी दुईलाई सँगै प्रस्तुत गरेर लामिछानेले आध्यात्मिक सुन्दरता र वास्तविक मानवीय पीडा बीचको विरोधाभास देखाउनु भएको छ। गाइडले पर्यटकलाई दुर्गम गाउँमा रहेको त्यो बच्चाको वास्तविकताको धड्कन देखाउन लैजान्छ। बच्चा बोल्न वा आफ्नो शरीर चलाउन सक्दैन र उसका आँखा मात्र सक्रिय छन्। बच्चा, गरिब परिवारको अवस्था देखाएर लेखकले नेपालका सुन्दर मन्दिर, स्तूप, संस्कृति र प्राकृतिक दृश्यको पछाडि पनि गरिबी, कठिनाई र दुःखमा जीवन बिताइरहेका मानिसहरू छन् भन्ने वास्तविकता देखाउन खोजेका छन्। यसरी लामिछानेले नेपाललाई धार्मिक र प्राकृतिक सुन्दरताबाट मात्र हेर्नु पर्याप्त हुँदैन भनेर सङ्केत गरेका छन्। साँच्चै आध्यात्मिकता, करुणा, मानवता र दुखी मानिसप्रतिको संवेदनासँग जोडिन्छ। बुद्धका शान्त आँखाहरूसँग राखेर लेखकले आध्यात्मिक आदर्श र वास्तविक मानवीय जीवन बीचको सम्बन्धबारे सोच लगाएका छन्। अब प्रश्न नम्बर 2 मा जाउँ। यो अङ्ग्रेजी प्रश्न तपाईँ आफै पढ्नुहोस् अनि हामी यसको नेपालीमा छलफल गर्नेछौँ। नेपालीमा हेरौँ प्रश्न नम्बर 2 लाई। कथामा प्रस्तुत गरिएका दुवै दृष्टिकोणले नेपालको फरक फरक तर एक अर्काका पूरक विशेषताहरू देखाउँछन्। पर्यटकको दृष्टिकोणले नेपालको सुन्दर औ शान्त पक्षलाई प्रस्तुत गर्छ। उनी हरिया पहाड, हिमाल, मन्दिर, स्तूप, बुद्धका आँखाहरू र काठमाडौँको शान्त वातावरणबाट प्रभावित हुन्छन्। उनको दृष्टिमा नेपाल प्राकृतिक रूपमा सुन्दर, सांस्कृतिक रूपमा धनी र आध्यात्मिक महत्व भएको देश हो। तर गाइडको दृष्टिकोणले नेपालको अझ गहिरो र वास्तविक पक्ष प्रस्तुत गर्छ। उनले पर्यटकलाई नेपालको सुन्दरता र सांस्कृतिक सम्पदा मात्र देखाउँदैनन्, सामान्य मानिसहरूको वास्तविक जीवन र उनीहरूका दुःख कष्ट पनि देखाउँछन्। यसरी दुवै दृष्टिकोणले मिलेर नेपाललाई प्राकृतिक सुन्दरता, समृद्ध संस्कृति, धार्मिक सहिष्णुता, आध्यात्मिकता र मानवताले भरिएको देशका रूपमा प्रस्तुत गर्छन्। पर्यटकले नेपालको बाहिरी सुन्दरता देखाउँछिन् भने गाइडले नेपालको भित्री वास्तविकता देखाउँछन्। त्यसैले यी दुवै दृष्टिकोण एक अर्काका पूरक भई नेपालको पूर्ण र वास्तविक चित्र प्रस्तुत गर्छन्।
प्रश्न नम्बर 3 सुरु गरौँ। के तपाईलाई पर्यटकले नेपाली गाइड भन्दा नेपालको बारेमा राम्रोसँग जानेकी छिन् जस्तो लाग्छ? किन? होइन, मलाई पर्यटकले नेपाली गाइड भन्दा नेपालको बारेमा राम्रोसँग जानेकी छिन् जस्तो लाग्दैन। पर्यटकले मुख्यतया किताब तथा नेपालको संस्कृति, धर्म, इतिहास र प्राकृतिक सुन्दरता सम्बन्धी आफ्नो पूर्व ज्ञानबाट नेपाललाई बुझेकी छिन्। तर नेपाली गाइडसँग नेपालको गहिरो र व्यावहारिक ज्ञान छ। उसलाई नेपालको सुन्दर सांस्कृतिक सम्पदा मात्र होइन, नेपाली जनताको वास्तविक जीवन र सामाजिक अवस्थाबारे पनि जानकारी छ। त्यसैले पर्यटक भन्दा गाइडले नेपाललाई अझ पूर्ण रूपमा जानेका छन्।
अर्को प्रश्न सुरु गरौँ। लेखकले विभिन्न स्थानका आँखाको र तिनको महत्व उल्लेख गरेका छन्।
ती आँखाहरू के के हुन् र तिनले के कुराको प्रतीक जनाउँछन्? कथामा उल्लेख गरिएको तिनको महत्वसँग तपाईँ पनि सहमत हुनुहुन्छ? कारण दिनुहोस्। लेखकले विभिन्न स्थान र वस्तुका आँखाहरूलाई तिनका प्रतीकात्मक अर्थसहित प्रस्तुत गरेका छन्। स्वयम्भूमा रहेका बुद्धका आधा बन्द आँखाहरूले शान्ति, ज्ञान, करुणा र आध्यात्मिक चेतनालाई जनाउँछन्। पशुपतिनाथसँग सम्बन्धित आँखाहरूले धार्मिक शक्ति, निगरानी र आध्यात्मिक महत्वलाई संकेत गर्दछन्। त्यस्तै माछापुच्छ्रे हिमालका आँखाहरूले नेपालको प्राकृतिक सौन्दर्य, पवित्रता र भव्यतालाई प्रतिनिधित्व गर्छन्। यसरी विभिन्न आँखा मार्फत लेखकले नेपाललाई आध्यात्मिक र प्राकृतिक रूपमा समृद्ध देशका रूपमा प्रस्तुत गरेका छन्। यी आँखाहरू केवल भौतिक अङ्ग होइनन्, तिनले जीवन र नेपाली संस्कृतिका विभिन्न पक्षहरूको प्रतीकात्मक अर्थ बोकेका छन्। बुद्धका शान्त आँखाहरूले शान्त र ध्यानमग्न अवस्था र ईश्वरीय उपस्थितिलाई संकेत गर्दछन्। त्यसैगरी हिमालका आँखाहरूले प्रकृतिको महानता र पवित्रतालाई देखाउँछन्। यसरी लेखकले आँखाहरूको माध्यमबाट नेपालको गहिरो अर्थपूर्ण चित्र प्रस्तुत गरेका छन्। म कथामा उल्लेख गरिएको आँखाहरूको महत्वसँग सहमत छु। यी प्रतीकहरूले नेपालको धार्मिक सम्पदा, आध्यात्मिक मूल्य, सांस्कृतिक समृद्धि र प्राकृतिक सुन्दरतालाई मात्र नभई नेपालको प्रभावकारी पक्षलाई पनि झल्काउँछन्। यिनले हामीलाई कुनै स्थान वा वस्तुको बाहिरी रूप मात्र नभई त्यसको गरिरहेको अर्थ पनि प्रेरित गर्छन्। त्यसैले लेखकले विभिन्न आँखालाई दिएको प्रतीकात्मक महत्व उपयुक्त एवं प्रभावकारी छ। अर्को प्रश्नमा जाउँ। विदेशी पर्यटकले बुद्धको भूमिमा पाइला टेक्दा आफ्नो खुसी किन व्यक्त गर्छन्? विदेशी पर्यटकले नेपाल र बुद्धप्रति गहिरो आकर्षण राखेको हुनाले बुद्धको भूमिमा पाइला टेक्दा खुसी व्यक्त गर्छन्। नेपाल आइपुग्दा ऊ यहाँको शान्त वातावरण, हरिया पहाड, सुन्दर काठमाडौँ उपत्यका र बुद्धको आध्यात्मिक उपस्थितिबाट प्रभावित हुन्छ। बुद्धका आधा बन्द आँखाले आफूलाई स्वागत गरिरहेको र मनमा शान्ति तथा अपनत्वको अनुभूति दिएको उसलाई लाग्छ। अब अर्को प्रश्नमा जाउँ। लेखकले सुरुमा पर्यटकहरूलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरू और अन्त्यमा एउटा बच्चालाई प्रस्तुत गर्नुको उद्देश्य के हुन सक्छ? लेखकले सुरुमा काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरू प्रस्तुत गर्नुको उद्देश्य पर्यटकलाई नेपालको सुन्दर, ऐतिहासिक, धार्मिक र सांस्कृतिक पक्ष देखाउनु हो। पर्यटक हरिया पहाड, मन्दिर, स्तूप, परम्परागत घरहरू तथा बुद्धका आँखाहरूबाट निकै प्रभावित हुन्छ। यी स्थानहरूले उसको मनमा नेपालको सुन्दर र शान्त छवि निर्माण गर्छन्। तर लेखकले नेपाललाई केवल सुन्दर पर्यटकीय स्थानहरूको माध्यमबाट मात्र बुझाउन चाहँदैनन्। कथाको अन्त्यमा गाइडले पर्यटकलाई एक गरिब किसानको घरमा लैजान्छ र पीडित बच्चा देखाउँछ। त्यो बच्चा बोल्न, हात चलाउन वा खान समेत सक्दैन र उसका आँखाले मात्र ऊ जीवित भएको संकेत गर्छन्। यस व्यवहारित लेखकले पर्यटकलाई नेपालकी वास्तविक र पीडादायी सामाजिक अवस्थासँग परिचित गराउँदछन्। यसले कथाको सुरुमा देखाएको नेपालको सुन्दर चित्रसँग स्पष्ट भिन्नता देखाउँछ। यसरी लेखकले सुरुमा पर्यटकीय स्थानहरू र अन्त्यमा पीडित बच्चालाई प्रस्तुत गरेर नेपालको सुन्दरता र वास्तविकता दुवै पक्ष देखाउन खोजेका छन्। नेपाल केवल मन्दिर, हिमाल, आध्यात्मिकता र सांस्कृतिक सम्पदाले भरिएको देश मात्र होइन, यहाँ गरिब तथा असहाय मानिसहरूले दुःख पनि भोगिरहेका छन्। त्यसैले यो विरोधाभासले कथालाई अझ यथार्थपरक, अर्थपूर्ण र रोचक बनाउने काम गरेको छ। लेखकका अनुसार नेपालले पश्चिमलाई धेरै मूल्यवान कुराहरू दिएको छ। तीमध्ये धर्म र पुराणहरू, काँसका मूर्तिहरू, हात्तीको दाँतका सजावटका सामग्रीहरू, ताडपत्रमा लेखिएका पाण्डुलिपिहरू र ताम्रपत्रमा लेखिएका अभिलेखहरू प्रमुख हुन्। नेपालले आफ्नो सभ्यता, ज्ञान, संस्कृति र सांस्कृतिक परम्परा पनि दिएको छ। साथै चमेली फूलको माला नेपाली आतिथ्य र उदारताको प्रतीकका रूपमा प्रस्तुत गरिएको छ। यसरी धर्म, कला, संस्कृति, ज्ञान र सभ्यता मार्फत नेपालले पश्चिमलाई ठूलो योगदान दिएको छ। अर्को प्रश्न छ, गाइडले पर्यटकलाई दुर्गम गाउँमा किन लैजान्छ? यसको उत्तर यस प्रकार छ। गाइडले पर्यटकलाई नेपालको वास्तविक र लुकेको पक्ष देखाउन दुर्गम गाउँमा लैजान्छ। उसले पर्यटकलाई गरिब मानिसहरूको जीवन, उनीहरूको कठिन परिश्रम, गरिबी र दुःखद जीवनशैली देखाउन चाहन्छ। विशेष गरी उसले गरिब परिवारको पक्षघात भएको बच्चाका आँखा देखाउन चाहन्छ। यस भ्रमण मार्फत नेपाल केवल सुन्दर र सांस्कृतिक रूपमा सम्पन्न देश मात्र नभई यहाँ गरिबी र पीडा पनि रहेको कुरा पर्यटकलाई बुझाउन गाइड चाहन्छ। अब अर्को प्रश्नमा जाउँ। पर्यटकले काठमाडौँ उपत्यकाबारे आफ्नो प्रारम्भिक प्रभावलाई कसरी वर्णन गर्छन्? यसको उत्तर यस प्रकार छ। पर्यटकले काठमाडौँ उपत्यकाबारे आफ्नो प्रारम्भिक प्रभावलाई खुसी र प्रशंसाका साथ वर्णन गर्छन्। उनले काठमाडौँलाई ज्यामितीय आकारका खेतहरू र रातो, पहेँलो तथा सेतो रङका माटाका घरहरूले भरिएको हरियो उपत्यकाका रूपमा देख्छन्। उनलाई माटो र पहाडको सुगन्धले पनि आकर्षित गर्छ। सबैभन्दा बढी उनले उपत्यकाको वातावरणमा रहेको युगौं पुरानो शान्ति अनुभव गर्छ। ल, अन्तिम प्रश्नमा जाउँ। भिक्षु र ननहरूको नजरलाई पर्यटकले कसरी व्याख्या गर्छन्? यसको उत्तर यस प्रकार छ। पर्यटकले भिक्षु र ननहरूको नजरलाई सम्यक नजर, सम्यक गेजका रूपमा व्याख्या गर्छन्।
यसको अर्थ शुद्ध र कुनै किसिमको अशुद्धता वा पूर्वाग्रह नभएको दृष्टि हो। पर्यटकका अनुसार यस्तो नजरले प्रत्येक वस्तु वा कुरालाई त्यसको वास्तविक र मौलिक रूपमा देख्न सक्छ। भिक्षु र ननहरूको यस्तो शान्त, शुद्ध र आध्यात्मिक नजरबाट पर्यटक निकै प्रभावित हुन्छ।
यसरी हामीले कक्षा 12 को अनिवार्य अङ्ग्रेजी साहित्य खण्ड अन्तर्गतको छोटो कथा The Half Closed Eyes of the Buddha and the Slowly Sinking Sun को सारांश र ओल्ड is गोल्डका प्रश्नहरू छलफल गर्दै बीडी इम्पायर च्यानलको आजको भिडियोको अन्त्यमा आइपुगेका छौँ। यहाँहरूको अध्ययन र परीक्षाको तयारी अझ राम्रो होस्, शुभकामना। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।